नेपालमा वर्षौंदेखि सबैले भोगेको साझा समस्या हो फाइल पेन्डिङ। विभिन्न टेबलमा फाइल अड्किरहने, सरकारी कार्यालयमा फाइल घुमिरहने परम्परा। यतिसम्म कि फाइल घुमिरहँदा मान्छे हायल कायल भएर होस् अब म यो काम नै गर्दिनँ भन्ने सम्मको मनस्थितिमा पुग्थ्यो। सायद अब यो समस्या हल हुनेछ। एक रिपोर्ट।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत 27 गते सबै मन्त्रालय, आयोग, सचिवालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सबै स्थानीय तहलाई पत्राचार गर्यो। पत्राचारमा सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि सबै सरकारी कार्यालयहरूमा रोकिएका फाइललाई फर्स्यौट गर्न शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत भएको लेखिएको थियो र उक्त स्वीकृत मार्गदर्शन कार्यान्वयन गर्ने व्यवस्थाका लागि अनुरोध गरिएको छ। यसरी परिपत्र गर्नुको अर्थ हो कुनै पनि तहका सरकारी कार्यालयमा यस अगाडि रोकिराखिएका फाइलहरूलाई फटाफट अगाडि बढाउने भन्ने। सरकारी निकायबाट काम हुँदैन, ढिला सुस्ती हुन्छ भन्ने भाष्यलाई परिवर्तन गर्नका लागि सरकारले अगाडि बढाएको अभियान हो शून्य बाँकी फाइल सप्ताह अभियान। के हो त शून्य बाँकी फाइल अभियान? यसबारे जान्ने प्रयास गरौँ। शून्य बाँकी फाइल अभियान भनेको सरकारी कार्यालयमा दर्ता भएका फाइलहरू, सुरुवात भएका टिप्पणीहरू लगायतका अन्य कागजात विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने, अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्था विद्यमान रहेकाले त्यसलाई न्यूनीकरण गर्न चलाइएको अभियान हो शून्य बाँकी फाइल अभियान। यसको मुख्य उद्देश्य फाइल अनिश्चित समयसम्म अड्किएर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने हो। यसका लागि चैत 30 गतेदेखि वैशाख 7 गतेसम्मको समय छुट्याइएको छ। यो अवधिमा सेवाग्राहीको फाइल फटाफट अघि बढ्नेछ। नियमसँग छ भने फाइल अघि बढ्नेछ, छैन भने नियम मिलेन भनिनेछ। सरकारी कार्यालयहरूमा काम नभएको गुनासो सुन्नु परेको अवस्थाबाट सेवाग्राहीलाई मुक्त गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। यसको उद्देश्य कार्यालयमा थन्किएका तथा निर्णय हुन नसकेका फाइलको प्रक्रिया पूरा गरी छिटो टुङ्गो लगाउने, कुन फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भनी दैनिक रूपमा अभिलेख राख्ने परिपाटी विकास होस् भन्ने पनि हो। 3 दिन, 7 दिन र 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलमा स्वतः समीक्षा प्रक्रियामा लैजाने गरी काम गर्ने बाटो खोल्ने प्रयास यो अभियान मार्फत सरकारले गर्न खोजेको छ। तल्लो तहबाटै निर्णय गर्न सकिने विषयलाई अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाटै टुङ्ग्याउने पद्धतिको विकास गर्नु पनि यो अभियानको अर्को उद्देश्य हो। अनावश्यक रूपमा फाइल रोक्ने र त्यसमा मोलमलाई गर्ने जस्ता समस्याले बेथिति निम्तिएको भन्ने गुनासाहरू हल गर्न यो अभियान प्रभावकारी हुने अपेक्षा छ। सुशासनको मूल जिम्मेवारी लिएर आएको सरकारले सायद सरकारी कार्यालयमा देखिने फाइल अनावश्यक अड्काइदिने लगायतका समस्याको जानकारी भएकै कारण समाधानका लागि अगाडि बढ्न खोजेको हो। अब जहाँ समस्या छ त्यही समाधान खोज्ने प्रयत्न गरिनेछ। त्यसो भएमा सेवा प्रवाह चुस्त हुनेछ र सरकारी सेवा प्रवाहमा ढिलासुस्तीको अवस्था पनि अन्त्य हुने वातावरण बन्नेछ। आफ्नै क्षेत्राधिकारभित्रका विषय समेत कार्यान्वयनमा नलैजाने र माथिल्लो तहमा फाइल पठाएर अल्झाइदिने प्रवृत्ति अन्त्य हुँदा यो अभियानले कर्मचारीमा जिम्मेवारी बोध पनि गराउन सक्छ। अहिले सेवाग्राही र सरकारी कर्मचारी बीचको सम्बन्ध चिसो छ। सरकारी कर्मचारी भनेकै काम बिगार्न बसेका हुन्, तिनले हाम्रो समस्या बुझ्दैनन्, घुस खान्छन् भन्ने भाष्य पनि यो अभियानले मेटाउन मद्दत गर्नेछ र सरकारी कर्मचारी र सेवाग्राही बीचको सम्बन्ध सुमधुर पनि बनाउनेछ। यसका लागि समेत प्रधानमन्त्री कार्यालयले यो अभियान सञ्चालन गरेको बताएको छ। यो अभियानसँगै अब सेवाग्राहीले आफ्नो काम हुने हो वा होइन भन्ने स्पष्ट रूपमा थाहा पाउनेछन्। यसले सेवा प्रवाहमा गति, पारदर्शिता र उत्तरदायित्वको अभिवृद्धि पनि गर्नेछ। सरकारले यो अभियानका लागि जम्मा 7 दिनको समय तोकेको छ। कसरी हुन्छ त यो समयमा काम, यसबारे बुझौं। अब सरकारी कार्यालयहरूले दैनिक रूपमा फाइलको स्थितिको सूची तयार पार्नुपर्नेछ। कुन फाइल कसको टेबलमा वा तहमा कति दिन रह्यो भन्ने अभिलेख पनि राख्नुपर्नेछ। फाइल ट्र्याकिङलाई अभियानको मुख्य आधार मानिनेछ र हरेक कार्यालयले स्पष्ट रूपमा देखिने गरी कुन फाइल कहाँ कसको जिम्मामा कति दिनदेखि छ भन्ने विवरण दैनिक अद्यावधिक गर्नुपर्नेछ।
यदि प्रभावकारी रूपमा यसलाई लागू गर्ने हो भने कामको जिम्मेवारीबाट पन्छिने प्रवृत्ति पनि अन्त्य हुनेछ। हामी कहाँ के भइरहेको थियो भन्दा सेवाग्राही कार्यालय पुग्छ, आज हुँदैन भनेर फर्काइन्छ, भोलि फेरि अर्को कारण देखाइन्छ र सेवाग्राही फर्किनुपर्छ। सामान्य कामदेखि ठूला ठूला निर्णयसम्ममा हामीले वर्षौंदेखि सरकारी सेवामा यस किसिमका अडचन भोग्दै आएका छौं। त्यसकारण पनि सरकारी कार्यालय जान परे मानिसहरू यसै हताश हुन्छन्, दिक्क मान्छन्। यसलाई चिर्नका लागि पनि आफ्नो कामको प्रगति के भइरहेको छ भनेर सेवाग्राहीले थाहा पाउन जरुरी हुन्छ र यो अभियानले त्यसमा मद्दत गर्नेछ। शून्य बाँकी फाइल अभियानमा 3 दिन, 7 दिन र 15 दिनको अवधारणालाई अगाडि बढाइएको छ। 3 दिनभन्दा पुरानो फाइलको प्रारम्भिक समीक्षा गर्ने, यो भन्नुको अर्थ हो एकै टेबल वा तहमा 3 दिनभन्दा बढी रहेको फाइलमा सम्बन्धित शाखा प्रमुख वा जिम्मेवार अधिकारीले कारण समीक्षा गरी तुरुन्त निर्णय प्रक्रियामा अगाडि बढाउनु पर्नेछ। 7 दिनभन्दा पुराना फाइलको हकमा भने अनिवार्य समीक्षा गर्नुपर्छ। यस्ता फाइलमा महाशाखा प्रमुख वा कार्यालय प्रमुख स्तरबाट अनिवार्य समीक्षा गरी ढिलाइको कारण पत्ता लगाउनु पर्नेछ र जिम्मेवार पक्ष स्पष्ट गर्ने र टुङ्ग्याउने समय सीमा पनि तोक्नु पर्नेछ। 15 दिनभन्दा पुराना फाइलको हकमा विशेष समीक्षा गर्ने र ती फाइलहरूलाई उच्च प्राथमिकतामा राख्नुपर्छ र यस्ता फाइलको हकमा तत्काल निर्णय गर्न स्पष्ट निर्देशन दिने र थप कागजात आवश्यक भए एकमुष्ट माग गर्ने वा काम नहुने भए कारणसहित फाइल बन्द गर्ने भनिएको छ। यसो गरिँदा अब फाइललाई वर्षौं कुर्नुपर्ने परिपाटीको अन्त्य हुन्छ। यसो गरिँदा फटाफट निर्णय हुन्छ र फाइल के गर्ने भन्ने विषय चाँडै टुङ्गिन्छ। यो अभियानमा कसलाई जिम्मेवार बनाउन खोजिएको छ त? प्रत्येक कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान समिति रहनेछन्। कार्यालय प्रमुख नै त्यसको संयोजक रहनेछन् भने विभिन्न शाखाबाट सदस्यहरू रहने गरी संरचना बनाइनेछ। यसमा पनि कार्यालय प्रमुखलाई बढी जिम्मेवार बनाउन खोजिएको छ। निर्देशिकाले नै कार्यालय प्रमुखलाई अभियानको समग्र नेतृत्व गर्ने, दैनिक वा नियमित रूपमा फाइलको स्थिति समीक्षा गर्ने, ढिलाइ भइरहेका फाइलमा सम्बन्धित जिम्मेवार अधिकारीलाई निर्देशन दिने, 15 दिनभन्दा पुराना फाइलको विशेष अनुगमन गर्ने, साथै अभियान अवधिभर फाइल फर्स्यौटलाई उच्च प्राथमिकतामा राख्ने भनिएको छ। यो व्यवस्थाले सबै कार्यालय प्रमुखलाई यो अभियानको नेतृत्वकर्ता मानेको छ। फाइल कहाँ रोकिएको छ, कसले रोकेको छ, रोक्नुका पछाडिका कारण समेत पत्ता लगाउने उद्देश्यका साथ शून्य बाँकी फाइल अभियान सञ्चालन गरिएको हो। यसरी काम गर्दै जाँदा सबै फाइललाई अन्तिम रूप दिन अप्ठ्यारो पनि हुन सक्छ। त्यसलाई मध्यनजर गरेर दैनिक समीक्षा व्यवस्था लागू गरिनेछ। यसमा हरेक दिन प्राप्त फाइलको संख्या, हरेक दिन टुङ्गिएको फाइलको संख्यादेखि 3, 7 र 15 दिनभन्दा बढी समयसम्म निर्णय वा कार्यान्वयनमा जान नसकेको फाइलको संख्या पत्ता लगाउन सकिने विधि स्थापित गर्न खोजिएको छ। यदि कुनै फाइललाई विशेष निर्णय आवश्यक पर्ने रहेछ भने त्यस्ता फाइलको समेत संख्या उपलब्ध गराउन भनिएको छ। सरकारी कार्यालयबाट काम गर्दा अर्को समस्या पनि छ। आवश्यक पर्ने कागजात एकैपटक स्पष्टसँग सेवाग्राहीसँग नमाग्ने, जसले गर्दा सेवाग्राही एकपछि अर्को झन्झट बेहोर्न बाध्य छन्। एउटै कामका लागि बारम्बार कार्यालय धाउन पनि बाध्य छन्। अहिले बाँकी रहेका फाइललाई शून्यमा झार्ने त भनियो, तर पहिलेको खराब प्रवृत्तिलाई कसरी हटाउन सकिन्छ भन्ने प्रश्न पनि छ। तर अहिले गर्न खोजिएको अभियानमा फाइलहरूको फर्स्यौटका लागि समेत मार्ग निर्देशक आधारहरू तयार गरिएको छ। निर्णययोग्य फाइल भए सम्बन्धित अधिकारीले शीघ्र निर्णय गरिहाल्नुपर्ने, कागजात अपुग भएका फाइलको हकमा एकै पटक सबै कागजात माग्ने र पटक पटक झन्झट नदिने भनेर स्पष्ट रूपमा भनिएको छ। राय र समन्वय आवश्यक पर्ने फाइलको हकमा भने तत्काल समन्वय गर्ने र टुङ्ग्याइहाल्ने भनिएको छ। अभियान समाप्त भएपछि संघीय मन्त्रालय अन्तर्गतका कार्यालयले सम्बन्धित मन्त्रालयहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा र स्थानीयहरूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट विवरण समेटी समग्र प्रतिवेदन पेश गर्नुपर्नेछ। यसरी एक हप्ते यो अभियान सकिएपछि पनि यो शैलीलाई निरन्तरता दिन खोजिएको छ। पहिलो हप्ता शून्य फाइलमा झार्ने र त्यसपछि त्यही पद्धतिभित्र रहेर काम गर्ने भन्ने योजना बनाएर सरकार अगाडि बढ्न खोजेको छ। सामान्य प्रशासनिक कामदेखि नागरिकता सिफारिस, मालपोत तथा अन्य सेवा प्रक्रियामा ढिला सुस्ती नियम नै बन्ने गरेको छ। कतै कर्मचारी अभाव त कतै आन्तरिक समन्वयको कमी त कतै प्रक्रियागत जटिलता देखाएर सेवा प्रवाहमा समस्या आउने चक्रमा अब सायद कमी आउनेछ।
आशा गरौं सरकारले सुरु गरेको यो अभियानले आम नागरिकमा सुविस्ता थप्नेछ र सरकारप्रति विश्वास बढाउनेछ। तर यो अभियानको सार्थकता भने निरन्तरतामा भर पर्छ। निरन्तर रूपमा यस्ता अभ्यास अघि बढेमा पक्कै सुधार आउनेछ, नभए त दुई दिनको तामझाम मात्रै बन्नेछ।